हामी पवित्र बाइबलको उत्पत्ति 27 अध्यायको 28 पदलाई मनन गर्नेछौं, जहाँ लेखिएको छ, यसकारण परमेश्वरले तिमीलाई आकाशको शीतबाट अनि पृथ्वीको उत्तम वस्तुबाट साथै प्रशस्त अन्न र नयाँ दाखमद्य दिऊन्। व्याख्या: यो केवल शब्दहरू मात्र होइनन्, यो एक पिताले आफ्नो छोरालाई दिएको शक्तिशाली आशिष हो। जब हामी आकाशको शीत भन्छौं, यसले परमेश्वरको त्यो अनुग्रहलाई जनाउँछ जो अदृश्य रूपमा आउँछ र हाम्रो आत्मिक जीवनलाई ताजा बनाउँछ। पृथ्वीको उत्तम वस्तु भन्नाले हाम्रो भौतिक आवश्यकताहरूमा परमेश्वरको सर्वोत्कृष्ट प्रबन्धलाई बुझाउँछ। परमेश्वर चाहनुहुन्छ कि तपाईंको जीवनमा अभाव होइन, तर प्रशस्तता होस्। नयाँ दाखमद्यले त्यो आनन्द र उत्सवलाई जनाउँछ जुन केवल पवित्र आत्माबाट प्राप्त हुन्छ। निष्कर्ष: आज म तपाईंको जीवनमा यही वचन बोल्दछु। परमेश्वरले तपाईंको मेहनतलाई आशिष दिऊन्, तपाईंको परिवारमा शान्ति र ओभानोपन हटाएर ताजापन ल्याउन्, तपाईंको भण्डार कहिल्यै खाली नहोस् र तपाईं सधैँ उहाँको अनुग्रहमा रमाउन पाउनुहोस्। आमेन।